Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse.
Hello साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ छोटो मिठो भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यो अहिले चाहिँ पानी रोकिसक्यो होइन, अनि खतरा हिजोदेखि चाहिँ वर्षाको वर्षा भइरहेछ। अनि हल्का पानी रोकेको भएर चाहिँ दाजुभाइ चाहिँ हामी दाइरामा चाहिँ यसो डाँडातिर चिल हान्नलाई जान लागेको भनौँ न। अनि मौसम चाहिँ यस्तो छ, हेर्नुहोस्, म तपाईँहरूलाई यहाँको मौसम पुरै देखाउँछु है त। यो चाहिँ मेरो गाउँ हो होइन, ठोटनेरी। अनि त्यहाँ तल लाङदी छ, यो लाङदी भयो, त्यहाँ तल जौबारी। अनि यस्तो दामी भएछ, कुहिरो दुम्म भएछ। बिहान चाहिँ बिहानदेखि अहिले भर्खर भर्खर आधी घन्टा जति भयो होला पानी रोकेको चाहिँ, बिहानदेखि डेन्जर पानी परेको परेको छ क्या। अनि बल्ल पानी रोक्यो। के छ दाइ, सन्चै हुनुहुन्छ नि तपाईँ?
ठिक छ, ठिक छ।
फेरि पनि स्वागत छ है हजुरलाई मेरो भ्लगमा। अनि के हो पल्टने जसरी पुरै ज्याकेट ड्याम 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 लगाएर होइन, सही सही। अनि त्यही आज हामी चाहिँ हाम्रो यात्रा चाहिँ आज कहाँसम्म हुन्छ भन्ने ल ठाउँ हजुरले?
खै भचेकसम्म।
भचेकसम्म हो, तर हामी अझै मौसमले साथ दिएर समयले साथ दियो भने हामी आज घ्याचोक पनि पुग्न सकिन्छ होइन, होइन त?
हो।
अनि त्यही हो, अब यस्तो दामी छ यहाँ बसेरै यति रमाइलो छ अब होइन, अझै माथि माथिको रमाइलो हेर्नु पर्ला होइन। ल अब निस्क्याउँदै, ओके, अरू सब ठिक छ नि?
ठिक छ, ठिक छ।
अनि एउटा क्वेसन गर्नु पऱ्यो, अनि कस्तो भइरहेछ भाइब्स, कस्तो आइरहेछ गाउँमा बस्दाखेरि हजुरलाई?
बबाल।
बवाल भइरहेछ नि होइन? खानपिनहरू सबै ठिक छ नि होइन? एनी कम्प्लेन? कम्प्लेन भयो भने नि म उतै कहीँ गएर कम्प्लेन दर्ज गरिदिउँ ल।
छैन, छैन।
ल त्यही हो, अब निस्किन्छौँ, अब हजुरहरूलाई एकछिन भेटौँ है त।
Yeah. Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside.
ल साथीहरू, अहिले चाहिँ हामी कालीमाटी आइपुग्यौँ। अनि यो चाहिँ हाम्रो कालीमाटी चैनपुर बजार भन्छ है, यसलाई चाहिँ कसैले चैनपुर भन्नुहुन्छ, कसैले कालीमाटी। अनि यहाँबाट देख्ने भ्यू चाहिँ हेर्नुहोस् त, मार्दैन त हैट, यस्तो बवाल देखेको छ। यो तलको फिनाम भयो, त्यो जौबारी, त्यहाँ उता तल्लो गोरे, यो माथिल्लो गोरे भयो, आरबोट कुलगाउँसम्म देखेको छ। अनि चिप्लेटी भइहाल्यो यतै, यस्तो दामी होइन, भ्यू पनि मार्ने छ नि है दाइ, कस्तो बवाल देखेको कि हेर्नु नि त, कुहिरोहरू चक्क क्लाउडहरू मिलेर होइन। सही हो। अहिले चाहिँ हामी पानी परेको भएर अब बाटोमा चाहिँ रोड ब्लक चाहिँ गरेको छैनौँ, अनि यसरी बस्दै बस्दै कहाँ कहाँ के के देखिन्छ यसो हेर्दै हेर्दै हिँडिरहेछौँ। त्यहाँ हेर्नु साथीहरू, गोरेको यहाँ रङ्गशाला पनि देखिरहेको छ है, चट्ट लगाएर। कस्तो हरियो देख्यो कि धान रोप देखायो क्या त्यहाँ त, चौरे कस्तो बवाल देख्यो है। तर यो दामी खतरै हो नि ठाउँ, फेरि तपाईँको फोन त नि क्या, मलाई नि ह्यान्डसम गाल देखाऊ। चट्टै पाउँदो खर्कान देखिरहेछ, लाङदी सर गोरेमा हात हल्लाएको पनि देखिरहेको ठाउँ रहेछ, सिमले पनि देखिदिरहेको, ए के अरे ल के भन्छ त्यसलाई, भङ्गेरी पनि देखिदिरहेको ठाउँ। अब हेर्नु माऱ्यो माऱ्यो, क्यामेराले चाहिँ मार्छ है जे जस्तै भयो नि। लभली एउटा बस आइरहेको छ यो चट्ट, यो सायद कति बज्यो, 2 बज्यो भनेपछि यो पक्कै काठमाडौँको कि चितवनको होला, यो काठमाडौँको हुनसक्छ मेबी। त्यही हो, रमाइलो रमाइलो भइरहेछ। अब चट्ट यहाँबाट निस्क्यौँ, धेरै बेर भुल्न हुँदैन हामीलाई, फेरि गएर फर्किनु पर्ने पनि छ होइन, जाने मात्रै भए त हामी आनन्दरी गइन्थ्यो, फेरि गएर वहाँ गएर यसो घुमघाम गरेर फर्किनु पर्ने हुन्छ होइन। अनि भच्चे गोर्खा काठमाडौँ नवदुर्गा यातायात आइपुगेर छ सर, यता हेरिदिनुहोस् है, दामी पारामा गाडी पनि सर आइपुग्यो, काठमाडौँको गाडी होला यो। के छ खाली खाली छ गाडी, के हुने, खाली खाली रहेछ बिचरा, पानी परेर सबजनाको यात्रा आज यात्रा क्यान्सल भयो होला, त्यो गाडी खाली खाली रहेछ। त्यही हो। ल साथीहरू, अहिले चाहिँ हामी भच्चेक आइपुग्नु लाग्यो। अनि पानी चाहिँ अहिले पुरै बन्द भइसकेको छ होइन, त्यही हो, अलिअलि हुस्सुहरू लगाइरहेको छ है।
अब पर्छ भन्नु।
अब पर्दैन दाइ, अब त हामी गएको ठाउँमा पानी पर्दैन क्या, त्यत्तिकै साथ दिन्छ क्या मौसमले। यसरी बिचरा रेनकोट हिँडेर हिँड्ने यहाँ टक्क बाख्रा गोठालो भइरहनु भएको छ दिदीहरू। जाडोमा फेरि बाख्रा नचराइनु हुन्न क्या ठाउँ है, बाख्रा चाहिँ हो क्या तनाव भनेको। त्यही हो, रमाइलो भइरहेछ दाजुभाइ चट्ट पारामा। अनि हामी चाहिँ आज घ्याचोक पुग्ने नै एकदम फैसला गरिसक्यो हामीले, चाहिँ फाइनल गरिसक्यौँ होइन ठाउँ। घ्याचोक पुगेर यसो मिल्यो भने त्यहाँ दामी, अलिकति वेदर राम्रो भयो भने ड्रोन पनि छ, ड्रोन सट पनि हानिन्छ होइन। अनि त्यही अलिअलि हुस्सु चाहिँ आइरह अहिले। अब अहिले चाहिँ यो चाहिँ हाम्रो डन्डी डाँडा भन्छ होला होइन यहाँ आइपुग्यौँ। अनि चिसो चिसो छ है मौसम चाहिँ हल्का हल्का, हेर्नु त हुस्सु लगाएर यस्तो डेन्जर भएको नि, जाडो भयो,
हो, औडा जाँदा।
लभली जाडो छ नि यता त। अनि माथि अब तल्लै हिउँ पनि तल्लै झरेको थियो होला खासै। अब हिमालको नै देखाउन सक्दिनँ तपाईँहरूलाई आज चाहिँ होइन, यो बादल लागेको कारणले चाहिँ अहिले खुल्यो भने हेरौँ ल। अहिले पक्कै ठाउँ धेरै तल आएको क्या हिउँ आज, त्यही भएर यस्तो जाडो भएको क्या। पानी पऱ्यो नि त ननस्टप जस्तै 2 दिन जस्तै परे परे भइरहेको, त्यही भएर चाहिँ अब यस्तै हो गाउँघरमा रमाइलो रमाइलो होइन, रमाइलो भएको क्या। अगाडिको भ्यू पनि देख्नु पाएको, तपाईँहरूलाई नि इन्जोय भइरह होला नि होइन, अगाडि भ्यू पनि देखिरहेको छ, हामी दुई भाइको थोप्रा पनि देखिरहेको छ होइन। क्यामेराले जे होस् राम्रै साथ दिइरहेको भनौँ न 74 मान्छेले होइन। यहाँ पुरै गुराँस रोपेको छ यो छेउछेउमा चाहिँ, गुराँस चाहिँ त्यस्तो राम्रो चाहिँ भएन। यो सबै गुराँस रोपेको हेर यो छेउछेउको
अहिले के पनि देखाएन नि।
के यहाँ छेउमा भनेको बुढा यो के यो बारेकोवाला। ल गाइज अहिले चाहिँ हामी फाइनल्ली यो गगुन पानीभन्दा माथि आइपुग्यौँ अनि सिमजुङ आइपुग्न लाग्यो है। अनि हामी चाहिँ अहिले घ्याचोको यात्रामा छौँ होइन ठाउँ कस्तो भइरहेछ?
रमाइलो भइरहेको छ यार।
जे होस् पानी परेको छैन, त्यही हो खुसीको कुरो। अघि चाहिँ पानी पऱ्यो भएर हामीले चाहिँ उता पानी पर्न पर्न लाग्यो भएर चाहिँ अलिकति यो रोड भ्लग चाहिँ गरेन होइन, टक्क अलिअलि हल्का मोबाइलबाट अलिअलि गर्दै आयौँ। अनि अहिले चाहिँ पानी बसेको भएर चाहिँ मैले टक्क यहाँ क्यामेरा फिट गरेर चाहिँ सट्ट लगाएर हल्का दिनु पऱ्यो नि त। अनि यो चाहिँ सिमजुङ गाउँ हो। अब हामी नजिक नजिक आइपुग्यो भनौँ न घ्याचोको बाटो चाहिँ अलिकति पानी परेको भएर अलिअलि ठाउँमा चाहिँ अलिक गाह्रो गाह्रो रहेछ र, त्यस्तो नराम्रो छैन। यहाँ चाहिँ कालो माटो छ कि खतरा, कालो माटो चिप्लो बाटो के छैन, क्रस फायर हो नि फेरि,
भाषाभन्दा पनि बढी छ है।
खतरै कालो नि। अब चाहिँ यो चाहिँ ठ्याक्कै सिमजुङ गाउँ भयो। अनि हामी चाहिँ अब यहाँबाट माथि जानुपर्छ, यहाँबाट तल चाहिँ झ्याउमा जाने भयो। हामी चाहिँ घ्याचोक जानु चाहिँ यता यहाँबाट चाहिँ फेरि रोड पिच है, ठाउँ यहाँबाट पिच है पुरै सरर। फेरि यतादेखि चाहिँ झ्यामा तल जाने बाटो, यता चाहिँ हामी घ्याचोकतिर लाग्छौँ। अब चाहिँ रोड सरर पिच हो, बाटो पुरै पिच छ यार यताको यार, यस्तो राम्रो बनाएको क्या बाटो चाहिँ अहिले,
बाटो त बरु यता ठुलो बनाएको यार।
राम्रो बनाएको नि त यो बाटो त।
ए हाम्रोतिर बाटो सानो, डबल मजाले उयो गर्नु पायो नि त।
यो त धेरै लभली छ क्या हेर्नु भनेको, कोलेस पिचहरू ठाउँ ठाउँमा यो ढलान हालेर दामी बनाएको क्या।
बाटो ठुलो
उता चाहिँ एक दुई ठाउँमा चाहिँ पहिरो खसेर अलिक गाह्रो छ, न त दामी छ क्या। ल साथीहरू हामी चाहिँ अहिले यो घ्याचोकभन्दा अलिकति पर भनौँ न, यो गाउँ चाहिँ ठ्याक्कै मलाई थाहा छैन यो गाउँको नाम चाहिँ। अनि त्यहाँ आइपुग्यौँ। अनि मलाई चाहिँ यो जुन यो महाभिर भन्छ कि यसलाई चाहिँ होइन, यो भिरको डेन्जर ऊ हान्न मन थियो कि आजको चाहिँ ड्रोन सट हान्न मन लागेको थियो यहाँको र उता घ्याचोक गाउँको। अब पानीले कतिको साथ दिन्छ भनौँ न, जे होस् यहाँको पनि भ्यू राम्रो छ यतै। यो हाम्रो कुन पऱ्यो यो हाम्रो चाहिँ यो बारपाक पोखरी भन्दो रहेछ त यो गाउँलाई चाहिँ होइन, यो गाउँ भयो। अनि बारपाक चाहिँ त्यहाँ देख्न सक्छ है, यस्तो यस्तो बवाल बवाल घर बनाएको नि त बारपाकमा नि, खतरा खतरा नि त्यो बारपाक हो। अनि रमाइलो भइरहेछ, जाडो भए भएन टाउको अलिक चिसो छ,
बहुत यो जाडो भइरहेको छ।
ठिक छ जे होस् रमाइलो त भएन नि, जाडो त भइहाल्छ नि त अब यस्तो चिसो ठाउँमा आएपछि। अनि त्यही हो रमाइलो भाइब्स आइरहेछ। ऊ त्यहाँ एउटा गाडी गइरहेछ ऊ बारपाकतिरको, सही हो। त्यही गाइस अब हामी आइपुग्न लाग्यो घ्याचोक। अब घ्याचोकमा चाहिँ पानी परिरहेको छ कि ठ्याक्कै, फेरि यो डाँडाभन्दा उतापट्टि ठ्याक्कै पानी परिरहेको रहेछ। अब त्यहाँ डाँडामा जाउँ पहिला, अनि त्यहाँबाट त त्यहाँ आइहाल्यो। अब हामीलाई 2 मिनट जति लाग्छ, जस्ट 2 मिनट्स आइपुग्नलाई घ्याचोक। अनि उता घ्याचोकमा गएर भेट्नुपर्छ है त। ल कति कति क्लासमा हो त?
आइदिएको रे, पढाइ नभएर।
हजुर पढाइ भएको छैन? तिमीहरू उति गाउँ हो?
यो चाहिँ उता गाउँको हो, म चाहिँ उता।
हो ल ल, पानी परेको छाताहरू चाहिँ छैन? ल अलिक चाँडै जाऊ है, ल बाई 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 गरिदेऊ। ल भाइहरू चट्टै स्कुल पढेर आएको अरे, अनि पढाइ भएन त त्यहाँदेखि निस्केर आइदिएको भन्छ होइन। यस्तै थियो त हामी नि है, पढ्नु भनेपछि त्यही हो, के गर्ने, त्यही पढ्नु चाहिँ पर्छ होइन, जे भए नि पढाइ जस्तै सुकै होस् जेसुकै होस्। अब हामी एकछिन यो उमा गएर बस्छौँ, अलिअलि पानी पऱ्यो है। राइट, अब एकछिन हामी यहाँ बसौँ ल, ठाउँ एकछिन यहाँ वेट जस्ट गरौँ ल। यो चाहिँ चट्ट घ्याचो गाउँ हेर्नुहोस् ल, सर आइपुग्यो भनौँ न। अब पानी पऱ्यो। कहाँ गएर आउनुभयो तपाईँहरू?
भिडी बा। कतिवटा छ बाख्राहरू तपाईँहरूको?
छ 15-20 वटा, 20-25 वटा।
खै त बाख्रा खै?
कता गयो गयो आज बाख्रा।
पानी पर्ने बेला बाख्रा नचराइ नहुने है।
नहुने के गर्ने, पूजा गर्नु पऱ्यो यहाँ र यता बाख्रा लगाइदिएको, कता पस्यो कता पस्यो मेरो।
ए, पूजा गरेको यही हो आमा, यहीँनिर हो?
ऊ त्यो माथि र उयो हो।
ए ल ल ल।
दुई ठाउँमा। बाबुहरू कहाँ आयो त?
हामी चिप्लेटीबाट।
अनि के?
यहाँ साथी आहा, साथीले एकछिन घुम्न आएको क्या घ्याचो गाउँ। यसो जाडो भयो नि घुम्न मन लाग्छ कि, अनि पानी पऱ्यो ठ्याक्कै आइपुग्यो पानी पऱ्यो।
यस्तो जाडो भएमा अहिले देखेँ पानी चिप्ले।
चिप्लेटी चिप्लेटी बाख्रा नचराइ नहुने है।
के गर्ने नि अब, घाँस काटेर भइहाल्यो त्यतिको बाख्रा।
त्यही त। साथीहरू अहिले चाहिँ फाइनली घ्याचोक आइपुग्यो। अनि ट्याक्कै यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पुरै घ्याचो गाउँ हो। अनि यहाँ चाहिँ घ्याचोकमा पूजा पनि भइरहेछ आज यहाँ एउटा ठाउँमा, ऊ त्यहाँ माथि दुई ठाउँमा गएर टक्क पूजा भइरहेछ। अनि म चाहिँ यहाँ सन्तोषलाई भेट्न आएको हो। अनि सन्तोष साथी मेरो चितवनबाट आएको थियो, उनीहरू चाहिँ हिजो पूजाको लागि हो त्यहाँबाट आउँदैछ सन्तोष हो छाता ओढेर ढोन पारामा उ त्यो हो क्या दाइ हो। दाइ हो। अनि पारी देख्न सक्नुहुन्छ नि त दुइटा यस्तो दामी दामी झरनाहरू छ है। अहिले पानी पऱ्यो अलिक ठुलो भयो, अस्तिको भन्दा अलिक ठुलो भएर रहेछ दाइ यो। त्यहाँ एउटा त्यहाँ एउटा दुइटा छ। गङ्गा जमुना हो क्या दाइ झरनाको नाम। यस्तो यो गङ्गा जमुना चाहिँ ठ्याक्कै मलाई थाहा छैन, हुन चाहिँ एउटा गङ्गा एउटा जमुना हो, कुन गङ्गा कुन जमुना भन्ने चाहिँ अहिले एकछिनमा सोधेर भनौँला तपाईँहरूलाई। त्यही हो ठ्याक्कै आइपुग्यो, फेरि कस्तो ब्याड लक पानी परिदिरहेको क्या, छि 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 छिम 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 छिम। ठिकै छ, नो प्रब्लम। अब ऊ आउँछ नि त्यसपछि जाउँला है। ओके छ त नि, यस्तै छ। अनि यतापट्टिको देखाउँछु म तपाईँहरूलाई होइन, यतापट्टिको पनि भ्यू देखाउँछु मैले तपाईँहरूलाई होइन। यतापट्टिको ठुलो भिर छ यहीँ, चट्टै बाख्राहरू चरिरहेछ। माथिको गाउँ चाहिँ चाथर भयो, अनि यो तलको चाहिँ धारा पनि दामी छ नि भनेको ठाउँ रे, यस्तो डाँडाकाँडा होइन, गाउँघर यस्तै हो। रोडहरू टक्क पिच भयो अहिले त, धेरै राम्रो भयो भनौँ न अझै। ठिक छ। ल साथीहरू अहिले चाहिँ फाइनली हामी घ्याचोकमा आएर सन्तोषलाई भेट्न सफल भइसक्यौँ। के छ सन्तोष सर हालखबर?
एकदम बढिया।
हो, आफ्नो घर आइपुगेर कस्तो खुसी महसुस भइरहेछ त नि?
लास्ट चार्दिसक्यो।
एकदम बवाल।
ठिक छ नि होइन, भ्यूहरू राम्रो छ है, यस्तै हो।
यहाँ बाउले धनसार संसार बनाएको त्यहाँ देखाउनु पर्छ यहाँ।
अनि त्यही हो,
यो हाम्रो ठुलबाउ घर हो रे।
लु भेडाकोट चाहिँ यहाँ हो।
उता भेडाको रहेछ। अनि यहाँ चाहिँ भेडाको यो सिङहरू यसरी राखिन्छ क्या, यसको रिजन छ त केटा त्यहाँभित्र यो
के केही होइन कि सो जस्ट सोको लागि।
एउटा अब
होइन, यो रक्षक जस्तो नि हो क्या यो, त्यसो पनि भन्ने लाग्छ मलाई होइन। चट्ट फुलहरू गरेर यस्तो राम्रो गाउँ घरमै ढुङ्गा छापेर दामी घर बनाउनु भयो
धनियाँ पात देखाइदिएन, धनियाँ यस्तो हुन्छ अस्ति असिनाले बिगारेछ यार।
हो र। अनि यो चाहिँ लास्ट अनि गाउँको ठुलो ढुङ्गामा छ म अहिले। अनि यहाँ दाइ चाहिँ चट्ट भ्यूहरू इन्जोय गर्दै हुनुहुन्छ। अनि यता स्कुल छ त्यहाँ उतापट्टि देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्कुल भयो अहिले हाम्रो चट्ट लगाएर। अनि यतापट्टि ठ्याक्कै पर्छ हाम्रो बार्पा गाउँ है, बार्पा गाउँ यहाँबाट अब्ली देखिन्छ है, हेर्नु त सट्ट। खासै त्यो ठुलो बस्ती चाहिँ यो डाँडापट्टि हो, खासै त्यो चाहिँ यता ठुलो डाँडापट्टि चाहिँ, ठुलो डाँडाभन्दा उतापट्टि चाहिँ ठुलो बस्ती छ, त्यो चाहिँ खासै देखिँदैन रहेछ यहाँबाट। अनि यतै पानीहरू परिरहेछ, यो दरौदी चट्ट बगिरहेछ हो सर। र दरौदीको शिर चाहिँ हाम्रो माथि दुध पोखरी, दुध पोखरी होइन के अरे के पोखरी रे, नारद पोखरी।
नारद पोखरी हो,
यो दरौदीको शिर चाहिँ हाम्रो नारद पोखरी हो। अनि चट्ट यहाँ चाहिँ एउटा कुखुरा चट्ट आएर खाइरहेछ। अनि यस्तै छ घ्याचो गाउँ। अनि अलि अलि पानी बस्यो भने चाहिँ म यहाँ टक्क ड्रोन सट पनि हान्ने भनेर यस्तो प्लानिङ गरिरहेको छु, हेरौँ लेट्स चाहिँ के हुन्छ त्यो चाहिँ होइन, एकछिनमा थाहा हुन्छ। अनि दादा कस्तो लागिरह भन्नुहोस् त
रमाइलो लागिरहेको,
है, कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
अनुहार त अलि स्याट स्याट दुखी दुखी देखिरहेको त, अलि हाँस्नु नि त खुसी भयो मान्छे।
निन्द्रा लागिरहेको नि त यार,
त्यहाँ दाइ दिउँसो निन्द्रा लाग्यो भने यसलाई अझै लाउँदो यार, थैट।
जाडोले के
यस्तो नजिक नजिक आउँदा खुसी हुनु पऱ्यो नि त दाइ यार, बारपाक नजिक नजिक आउँदा खुसी हुनु पर्दैन भनेको त। के के हो?
खुसी हुने हो यार।
ल ठिक।
ठिकै छ, अब एकछिन यहाँ एकछिन बसेर हामी एकछिन भाइब्सहरूमा रमाउँछौँ, फोटोहरू खिच्नुपर्छ, अनि त्यसपछि हामी झट्ट निस्किन्छौँ। यस सन्तोषजीसँग बिदा मागेर फर्किनु पऱ्यो।
ओहो थाहा छ यार, भाउजूको थाहा छ यार, मार्छ यार।
ल केटा, अब सी you next time है।
ल ल दाइ,
गयौँ। ठाउँ के छ, अब फर्क्यौँ है त। के एकछिन बस्ने हो र जाने?
जाउँ, टाढा हो नि यार,
अँ त्यही त,
पानी पर्छ, टाढा छ, राम्रोसँग जानुपर्छ।
घाम लाग्यो त मतलब नि।
त भोलि फर्किने।
ल बाई। अनि होला घर एकछिन
ल आमाहरू छ, बाउहरू छ र भयो,
कोही पनि छैन है, टक्कै खालि।
पछि गऱ्यो होला है।
ए विशाल ल ल पछि
ल दाइ।
फोन राख बुढो, अहिले हेर्छु भाइ, यहाँ भ्लगमै डिस्टर्ब भयो, भ्लगमै डिस्टर्ब भयो क्या।
यहीँबाट बस्ने हो, भरे गर्छु।
राख्नु ल साथीहरू, अहिले चाहिँ हामी चट्ट यहाँ घुम्यौँ होइन, अनि मिठो ड्रोन सट पनि हान्यो। अब अहिले चाहिँ फर्किन लागेको बाटो चाहिँ
टाढा जानु
सही हो, सक्दैन नि फेरि, राम्रै छ भनौँ न। यहाँ चाहिँ चट्ट पूजा भइरह,
र
स्याहारेर लगाएर फर्किँदैछौँ दाजुभाइ मस्तरी। दाइले दाजुभाइ मस्तरी फर्किँदैछौँ भने क्या, मासु मासु बोकेर
के खाने बल खेल्ने हो।
कहाँ बल खेल्थ्यो भनेको बुढो, अब भ्याउँदैन नि यार।
यस्तो बाटो त धेरै छ यार।
अहिले चाहिँ हामी फर्किने क्रममा छौँ भनौँ भन्दाखेरिमा टक्क ठाउँ यसलाई हानौँ न एकचोटि, फोन ल्याउने छिटो।
र बोलिहाल्नु
चट्ट आमाहरू गोठालो भएर आउनु भएको रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू, यस्तै छ बाटो, सरर लाएर। ल पानी पर्न लाग्यो, त्यही भएर हामी चाहिँ हतार हतारै फर्किरहेको छौँ है। अनि त्यही हो अब। अँ
हाम्रोतिर पानी पर्दैन कि, त्यो भर्चेकसम्म हो कि यता हो।
हो अँ छिट्टै आयो नि अलिअलि बुढो,
पहिला पुरानो बनाएको माथिबाट
माथिबाट हिँड्ने। अँ
Yeah,
ऊ त्यो गाउँहरू आउँछ।
yeah, yeah. Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a Olympic torch. Flip the hustle mountaintop, no need for the
पानी पर्न लाग्छ है, त्यो भएर चाहिँ अब हामी अलिकति हतार हतार गरेर फर्किरहेछौँ। अनि त्यही हो, रोड चाहिँ बवाल छ। उता चाहिँ फेरि उकालो भइरहेको छ कि हाम्रोतिर चाहिँ अब यो घचकतिर चाहिँ अलिकति वर्षा भइरहेको छ कि त धेरै बाक्लो बादल भएर है। ठाउँै डिस्टर्ब नगर न, यहाँ भ्लग बनाइरहला नि। किन अरे बोले बोले भइदियो नि, अघि त चुप्प थियो त, पर्नै हुन्न नि होइन। हामी चाहिँ अहिले हतार हतार गरेर फर्किरहेको छौँ। अनि त्यही हो, पानी पर्न लाग्यो, टिप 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 भइरहेछ। अलिक उता चाहिँ हुन त रेनकोट छ हामीसँग होइन, समस्या त छैन।
पर्दैन क्या उता।
यता त आइसक्यो नि ठाउँ पानी हो।
यहाँ बस्ने।
होइन नि, होइन नि,
अघि बस्ने होइन? हेर।
दाइले यहाँ टक्कै लिफ्ट माग्नुभयो फेरि चट्ट लगाएर। सही हो, सही हो, हेल्प इच अदर न।
यस्तो मान्छेहरू देख्दा लानुपर्छ क्या।
अँ।
टक्सी लाग्यो हावा होइन।
अँ?
टोपी नलाइन। टोपी ढाका।
टोपी ढाकेको।
खोला पुरानो ऊ माथिबाट।
अँ। ऊ माथि भिरभिरै हो नि है, ऊ त्यो तेर्सो देखेको नि त, त्यहाँ कहाँ झर्ना नि डेन्जर छ नि त है। ल साथीहरू, अहिले चाहिँ फाइनली हामी घर आइपुग्यौँ। अनि बाटोमा आउँदाखेरि चाहिँ पानी पऱ्यो भएर चाहिँ रेनकोट ओढेर भिडियो गर्नु पाएन है दाइ, त्यही भएर त्यही हो साथीहरू, आजको भ्लग चाहिँ जे जस्तै भयो नि होइन, यताउता बिग्रिए पनि अब राम्रोसँग अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हामी सकुशल हामी जहाँबाट गएको थियौँ त्यहाँ है हाम्रो गुम्बा भएको निरा गाउँमै आइपुगेँ। अनि त्यही हो, अब सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि अर्को भिडियोमा भेट्छौँ। सी you, by by, छड्के सलाम।